nepalnews.com. News from Nepal as it happens.
काठमाडौँबाट प्रकाशित नेपाली राष्ट्रिय साप्ताहिक पत्रिकाहरूको समाचार सार संक्षेपमा स्वागत छ। मिति 2070 साल चैत्र 12 गते बुधबारदेखि 15 गते शनिबारसम्म प्रकाशित राष्ट्रिय साप्ताहिक पत्रिकाहरूले पछिल्लो समयमा विकसित भिन्न भिन्न घटनाक्रमहरूलाई आफ्नो प्रमुख समाचार बनाएका छन्। फेरि शक्तिशाली बन्न प्रचण्डको कसरत शीर्षकको समाचारमा बुधबार प्रकाशित घटना र विचार साप्ताहिक लेख्छ, संविधान सभा चुनाव परिणामले सख्त घाइते बनाएपछि एकीकृत माओवादी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले नेपाली राजनीतिमा आफ्नो प्रभाव कायम राख्न वृहत वामपन्थी मोर्चा निर्माणको कसरत गर्न थाल्नु भएको छ। उहाँले एकातिर करिब 2 वर्षअघि अलगिएको नेकपा माओवादीसँग एकता गर्ने प्रयास गरिरहनु भएको छ भने अर्कोतर्फ सबै वामपन्थीलाई समेट्नुपर्ने राष्ट्रिय खाँचो रहेको भन्दै भित्रभित्रै आफ्नो दौडधुपलाई तीव्रता दिनुभएको छ। प्रचण्डले वामपन्थी शक्ति एक नभएसम्म मुलुकले निकास नपाउने र जनआन्दोलनबाट प्राप्त हक अधिकार स्थापित नहुने वामपन्थी नेताहरूसँगको भेटमा बताउँदै आउनु भएको छ। अध्यक्ष प्रचण्डको आफ्नो पहलमा वामपन्थी एकता गराउन सफल भए नेपाली राजनीतिमा आफ्नो प्रभाव कायम रहनुका साथै राष्ट्रिय राजनीतिलाई आफू अनुकूल मोड्न सकिने उद्देश्य रहेको बुझिन्छ। यसका लागि प्रचण्डले नेकपा एमाले, नेकपा माओवादी, नेकपा मसाल, संयुक्त जनमोर्चा, नेकपा संयुक्त लगायतका कम्युनिस्ट पार्टीका नेतासँग छलफल र भेटघाटलाई तीव्रता दिनुभएको छ। तर एमाले प्रचण्डको प्रस्ताव सकारात्मक भएको भए पनि अहिले सम्भव नभएको प्रतिक्रिया दिएको बताइन्छ। सोही पत्रिकाले कांग्रेस भित्रबाट सुशीललाई सकस, विप्लवलाई पन्छाउन खोज्दा दुई चिरा बन्दै माओवादी, व्यवसायीहरू चुनावी मैदानमा को अगाडि, दरबारको सम्पत्तिबाट अर्बपति बनिन् नन्दा शीर्षकको समाचारलाई पनि प्रमुखताका साथ प्रकाशित गरेको छ। बाज्न मात्रै जन्मेका हुन् यी वरिष्ठ शीर्षकको समाचारमा बुधबार नै प्रकाशित जनआस्था साप्ताहिक लेख्छ, तत्काल जनतालाई चाहिएको राहत र देशलाई खाँचो स्थानीय चुनाव र संविधान घोषणाको हो, तर यतातिर सिनको भाँचिएको छैन। सरकार सञ्चालन सम्बन्धी उच्चस्तरीय संयन्त्र बनाउन सोमबार जुटेका कांग्रेस एमाले नेताबीच स्थानीय निकायको निर्वाचनका विषयमा गलफती चल्यो। यस निम्ति ऐन कानून छिटो संशोधन या निर्माण गर्नु पर्यो भन्ने एमाले प्रस्तावमा प्रधानमन्त्रीको पार्टीले अत्तो थाप्यो। विपक्षीहरूले भाग लिएनन् भने के गर्ने नि? यिनै दलले संविधान सभा निर्वाचनको 6 महिनाभित्र संविधानको पहिलो मस्यौदा जारी गर्ने सम्झौतामा हस्ताक्षर गरेका हुन्, तर अहिले बोली फेरेर पहिलो बैठकको 6 महिनापछि भन्न थालेका छन्। पहिलो बैठक बसेको 2 महिना बितिसक्यो, अब बाँकी 4 महिना छ। यसबीच राष्ट्रपति उपराष्ट्रपतिको अनुमोदन भएको छैन। अघिल्लो संविधान सभाले सकेका कामको स्वामित्व लिने त कहिले हो कहिले, नियमावली पारित र सभामुखको चयन बाहेक बाँकी काम अघि बढ्न सकेको छैन। सोही पत्रिकाले जथाभावी लेख्दा जो खोरमा जाकिए गाली खाने पालो प्रधानमन्त्री र पूर्व प्रधानमन्त्रीको शीर्षकका समाचारलाई पनि प्रमुखताका साथ प्रकाशित गरेको छ। सेनाले खोज्यो अधिकारसँगै हतियार शीर्षकको समाचारमा बिहिबार प्रकाशित जनधारणा साप्ताहिक लेख्छ, धर्मनिरपेक्ष संघीय लोकतान्त्रिक गणतन्त्रप्रति अभ्यस्त एवं निष्ठावान रहेको नेपाली सेनाले नेपाली कांग्रेस र नेकपा एमालेका प्रधानमन्त्री तथा रक्षा मन्त्री सुशील कोइरालासँग अधिकार, भूमिका तथा हतियार र गोलीगट्ठा माग गरेको छ। 10 वर्ष लामो हिंसात्मक सशस्त्र विद्रोह 12 बुँदे राजनीतिक समझदारीद्वारा समाप्त भई प्रमुख दलबीच वृहत शान्ति सम्झौता कायम भई नेपालमा संघीय लोकतान्त्रिक गणतन्त्रको अभ्यास अघि बढिरहेको अवस्थामा नेपाली सेनाले प्रधानमन्त्री तथा रक्षा मन्त्री सुशील कोइराला र उहाँको मन्त्री परिषदका वरिष्ठ एवं प्रभावशाली मन्त्रीहरू समक्ष हतियार, अधिकार र भूमिका माग गर्नुलाई रक्षाविदहरूले रहस्यमय तथा अर्थपूर्ण मानेका छन्। सोमबार प्रधान सेनापति गौरव शमशेर राणाको निमन्त्रणामा आफ्नो मन्त्री परिषदका वरिष्ठ र प्रभावशाली मन्त्रीहरूको दलबलसहित जंगी अड्डाको निरीक्षण भ्रमणमा जानुभएका प्रधानमन्त्री तथा रक्षा मन्त्री सुशील कोइरालासँग प्रधान सेनापति जबराले राज्यले शक्तिको प्रयोग गर्नुपर्ने भएमा के कति कहिले कहाँ गर्ने विषय र शक्तिको उपयुक्तताको विचार गरी विद्यमान 360 डिग्रीमा व्याप्त सुरक्षा चुनौतीको सामना गर्न सक्ने क्षमतावान, गतिशील, अनुकूल र बलियो सैनिक संगठनको क्रमिक रूपमा विकास गर्न आवश्यक रहेकाले अधिकार, हतियार र भूमिका अपरिहार्य भएको उल्लेख गरेका थिए। महँगी नियन्त्रण र सुशासन दिन सरकार असफल शीर्षकको समाचारमा शुक्रबार प्रकाशित अर्पण साप्ताहिक लेख्छ, सरकार सञ्चालनको कार्यशैलीप्रति जनतामा व्यापक असन्तुष्टि छ। महँगी, अभाव, हत्या, हिंसासँगै राजधानी लगायत देशका विभिन्न भागमा हुने दिनदिहाडे अपहरण तथा अपराधका घटनाले सर्वसाधारण आक्रान्त छन्। चामल, दाल, तेल, दुध, पानी लगायतका अत्यावश्यक सामग्रीमा भएको मूल्य वृद्धिले जनताको आर्थिक अवस्था कमजोर हुँदै गएको छ भने खानेपानीमा गरेको भाव वृद्धिमा ज्वाइँ जस्तो रहेको नेपाल आयल निगमले पनि भाव बढाउने घटाउने कार्य नौलो घटना होइन भनी सबैले सहज असहज तर्फ बढ्नु अघि सरकारले महँगी नियन्त्रण गर्न नसकेको र सुशासन कायम गर्न पूर्ण असफल रहेको यत्रतत्र सर्वत्र चर्चा भइरहेको छ। कांग्रेसमा कार्यकर्तादेखि नेतासम्म रुष्ट शीर्षकको समाचारमा शुक्रबार नै प्रकाशित साप्ताहिक विमर्श लेख्छ, नेपाली कांग्रेसमा अघिल्लो महाधिवेशनको कार्यकाल सकिने बेलासम्म पनि केन्द्रीय कार्य समितिले पूर्णता नपाउँदा नेतादेखि कार्यकर्तासम्म रुष्ट बनेका छन्। पार्टी सभापतिको काम गर्ने शैली अति सुस्त भएको भन्दै उनीहरूले असन्तुष्टि जनाएका हुन्। एकातिर दलकै काम लथालिङ्ग रहेका बेला सभापति सुशील कोइराला नै प्रधानमन्त्री बनेपछि त्यसको असर सरकारी काममा पनि देखिन थालेको छ। उपसभापति रामचन्द्र पौडेललाई कार्यभार दिने वचन पूरा नगर्नाले पनि कोइरालाको आलोचना बढेको छ। सोही पत्रिकाले अर्थ क्षेत्रमा विकृत राजनीतिको छाया, एमाले भ्रष्टाचारका काण्डहरू, पेट्रोलियम समस्याको समाधान र राजनीतिक शक्तिबीच समन्वय चाहिन्छ भनी अर्थमन्त्री डाक्टर रामशरण महतको अन्तर्वार्तालाई पनि प्रमुखताका साथ प्रकाशित गरेको छ। हवस् त, यस हप्ताको बुधबारदेखि शनिबारसम्म प्रकाशित राष्ट्रिय साप्ताहिक पत्रिकाहरूको समाचार सार संक्षेप यति नै।
Nepalnews.com. News from Nepal as it happens.